एक महिना भइसक्यो यो रहरले बस्या होइन, यो चाँदघाटमा बसेका छौँ। रातिमा डरी छ, दिउँसोमा डरी छ।
हो, यो नजिकै मसान घाट छ। आज मात्र यहाँ तीन तीनवटा लासहरू आएका छन् होइन।
आइरहेका हुन्छन्। हिजो 5 आया।
यो जमिन जो तपाईँहरू यो बसिराख्नु भएको छ, यो सामुदायिक वनको जङ्गल त होइन, यो मसान घाटकै
होइन, यो मसान घाटको अलग छुट्टिएको जमिन हो।
मसान घाटमा बसिराख्नु भएको छ तपाईँहरू त्यसो भए।
हजुर हजुर
समुदायबाट त हामीलाई यहाँ लखेटेर त हामी यहाँ बस्या।
ए ए
यो त
पहिला समुदायमा बस्नुभएको थियो होइन?
हजुर, सामुदायमा बसेको एक रातको कुरो हो,
समुदायका
ए
दोस्रो दिन फेरि निकालिहाल्यो।
ए त्यसपछि अहिले यो बनारा
यो विस्थापित 2058 सालदेखि हो।
ए
58 सालदेखि अहिले कति भयो, 34वटा आयो भने।
ए ल, यहाँ नजिकै यसरी बस्नु भएको छ होइन। यहाँ नजिकै चाहिँ मसान घाट छ, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले पनि यहाँ लास जलिरहेका छन्, तीन तीनवटा लासहरू। आज चारवटा आए, ए चारवटा लासहरू यहाँ जलिरहेका छन्। यहाँ नजिकै मसान घाट रहेको छ। यसरी उहाँहरू पहिला सामुदायिक वन क्षेत्रमा बसिसकेपछि चाहिँ त्यहाँबाट फेरि उहाँहरू यो मसान घाटको यो जमिनमा बस्नुभएको छ।
पढ्नु पाउन आज हुन्छ भने त्यसो आएको पनि क्या। अहिलेसम्म हामीलाई कसैले हेरेको छैन, कसैले तकेको छैन। एक हामीले मुन्डो चड्के गोली पनि पाएको छैन। केही अन्य ठाउँ र अन्य चिज आउँछ हामीलाई आरक्षा भनेर न ट्र्याक्टर लाउनु पाउन, न हामी बुन बनाए दरुवा घाँस ल्याउनु पाउन।
तपाईँहरूको अनि बच्चाहरू बालबालिकाहरू हुनुहुन्छ होला, उहाँहरू कहाँ हुनुहुन्छ?
बालबालिका हजुर बड्डा परे इन्डिया छन्, उनीहरू लगिबर पाल्ला छन्। 2-4 क्लास पढेर इन्डिया लगिबर पेट पाल्ला छन्। म पनि पाल्ला छन्। म यहाँ शिविर कुद्दो छु हजुरको, एक्लै छु।
एक्लै एक्लै छु सबै, हामीहरूलाई
छन त 10 कट्टासम्म छ उता ढक्का आरक्षा बलेरी आफूले गरेर आन्दोलन गरेर बनाएका हजुर।
हो,
हाम्रो एक्लो मरो वडा ढक्का हो,
ढक्कामा जमिन छ 10 कट्टा जति।
10 कट्टा आरक्षको।
हजुर।
हामीले उसैबाट हामीलाई भगाएको, उसै ठाउँबाट भगायो।
ए पहिला जुन ठाउँबाट तपाईँहरूलाई हजुर।
उसै ठाउँमा 7 धुर चान्देउला छ जग्गाको नाउँ हजुरको, 7 धुर किनेको।
ए ए ए
उमी नाम झोपडो छ, ऊ झोपडो पनि बाँझो छ हजुर, इसो छ ऊ पनि तिरपालको गरिब मान्छे, केही छैन हजुर।
ए हजुर।
हाम्रो न हाम्रो ट्र्याक्टर लाउनु पाउना, न हाम्रो दरुवा घाँस ल्याउनु पाउना, न हामी एक सिटाइमा गोली पाउना हजुरको। सब ती बिजुलीमा बसान न पढ्नु पायो।
न छोराछोरी पढ्न पाउँछन् हाम्रा, न उज्यालो न बत्ती।
ती इसाई हाम्रो जिन्दगी तपाईँ केही न केही हाम्रो यही पेटको लागि 24 वर्ष भयो हजुर, 24 वर्ष भयो।
यो कति वर्ष भयो तपाईँहरू आरक्षबाट विस्थापित हुनुभएको? 24 वर्ष अहिले भयो। 24 वर्षसम्म तपाईँहरू
त्यसो आएको पनि क्या हाम्रो हुने हुने नान आउनान, कहाँ कहाँ अब घुसाउनान, कोही कोही
64 साल माघ 8 गतेकी बसेको हजुरको ढक्कामा।
हजुर।
व्यवस्था दान हजुर
64 साल माघ 8 गतेकी बलजबस्ती गरेर हाम्रो सम्पत्ति राज्यले खोसेको हो र हामी खोसौँ भनेर 64 साल माघ 8 गतेकी बसेको।
राज्यले खोस्यो। अहिलेसम्म हाम्रो हुने हुने भन्ना आल्लाटा सोझा जनता हजुरको हामी उइना बसिरह्या बसिरह्या आज हुने हो, यो आएको हुने हो, अर्को आएको हुने हो, यो बनाइदिने हो भन्न भन्न हामीलाई ढाँट्यो हजुरको।
बन्दुकको नाल उठेर ज्यान बचाया।
तपाईँ हामी केही न केही अब यिनीहरू उहाँ हात्ती पनि धेरै आउनु लाग्यो। केही न केही यिनीहरू यहाँ जोडिएका साथीसित सरकार हो दाइजो केही हो, यिनी मान्छेको दाइजो केही हो, सरकारी जमिन हो अरे, हामी पनि पाउनु नै।
मेरो नाम मन्दरा सुनार हो। म बेलडाँडे एक वडाकी हो, गाउँपालिको हो। तर म सङ्कटकाल लागि सालो मेरो घर जमिन जग्गा पुरा राज्यले फालेको हो, पुरा सम्पत्ति उड्यो मेरो। त्यही भएर म एक्लो महिला भए थाहा उठेर छोटा छोटा नाना नाना बच्चा छ मेरा, तनी पढाउनका लागि लेखाउनका लागि के के गरे कसो कसो भयो त्यो समस्या कसैहरूले जानकारी दिएन। त्यही पनि रुखी दुखी गरेर मैले ढ्याडी मुजुरी गरेर दिल्लीमा गई जुठा भाँडा माझेर त्यो भयो भने मैले बच्चाहरूलाई थोडा थोडा पढाइ बनाउ उनको बिहा बटल गरे। अझै पनि मेरो दुःख उस्तै छ। यहाँबाट सिबरी उहाँ हुन्छ, उहाँबाट उहाँ हुन्छ। हाम्रो निकास कसै सरकारले कति दल आया कति को आया तँलाई दिन्छु तँलाई तेरो व्यवस्था गर्छु भन्दा अर्को आउँछ, अर्को दल आउँछ, भोट माग्छन् जान्छन्, अर्को आउँछ भोट माग्छन् जान्छन्। हामीहरूको उस्तै दुःख रहेका कोही निकास गर्छन् कि भनेर यही बनारा शिविर आइबन यहाँ मसान घाटमा कुरेको हो हजुर।
तपाईँहरू यहाँ कति के कति बस्नुहुन्छ भनेर हाजिर लगाउनुहुन्छ यसमा दैनिक रूपमा?
हजुर हजुर हजुर।
ए यो कति गतेदेखिको यसमा हाजिरी छ?
यो होला 28 गतेदेखि।
ए लगभग दैनिक कतिजना हाजिर हुनुहुन्छ यहाँ?
कहिलेकाहीँ 150-200 पनि हुन्छन्। आजभोलि खेतीको सिजन हुनाले सर लगभग कम कमै हुन्छन्।
ए यहाँ सबै त्यो ढक्का क्षेत्रबाट विस्थापित हुनुभएको मान्छेहरू मात्रै हो?
हजुर हजुर, अझै पनि बाँकी छन्, उहीँ छन्, खेती मरेर सबै आउने होला।
ए।
नाम कर्णबहादुर चन्द हो। यो आरक्षको केन्द्रीय सङ्घर्ष समितिको अध्यक्ष पनि हुँ म। सरकारसँग मैले लडाइँ गर्दा भन्नुपर्दा पनि 4 वर्ष भइसक्यो। 4 वर्ष मैले काठमाडौँमा बस्दा बस्दा यो आरक्षण पीडितको लागि सरकारसँग they they भन्दाखेरि अहिलेसम्म पनि कुनै सरकारले दिन्छौँ भन्नेमा कुनै पत्तो लागेन। 4 वर्ष काठमाडौँ पुगेर बल्ल एकजना 26 गते कागज आउँछ भन्थे, त्यो कुरा त आउने थियो, तर व्यवस्था हुने त्यो पनि सरकार ढलेर यसो भयो। अझ पनि मैले के भने नेपालमा लगभग लगभग राजनीतिक दलले एउटा यो माग्दै टोकरी बनाउँदो रहेछ यो सरकार। मैले नेपालको सरकार यो टोकरी बनाएर भोट, हामी भोटिङ, हामी राज्य पीडित आरक्षण पीडित भन्नाले एउटा आरक्षण पीडित भयो, एउटा राज्य पीडित छौँ, एउटा यस्तो पीडितै पीडितका जनता मार्का परेको हुनाले अन्तिममा मैले के भनेको छु भने यो परामर्श अहिले पनि चालिराखेको छु। मैले हिजो यहीँ बैठक राखेर यहाँ एक नम्बरका समुदाय वनका साथीहरू र त्यहाँका बुद्धिजीवीहरू बोलाएर अस्ति यहाँ बैठक राखेको छौँ। हिजो पनि त्यहाँ हामी माग किचाइ खल्लामा गएर त्यहाँ पनि हामीले बैठक राखेर बसेका छौँ। अब हामीले पोर्की हामी त्यो प्रदेशतिर जान तयार छौँ। त्यसपछि हामी जिल्लातिर जान पनि हामी सरकारसँग र स्थानीय सरकार अथवा प्रदेश सरकारसँग हामीले पहल चालिराखेका छौँ। र अन्तिममा पहल चाल्दा चाल्दा भएन भने अब त्यही हो, के त दुई टुक्रा हुन्छ, के चारै थुन खाएर छोड्छौँ, के धानै काटेर छोड्छौँ भने जस्तै छ। हामी एक समुदाय वनमा त्यसपछि आकर्षित भएर बस्न हामी तयार छौँ। 4000 जनता छौँ। यो सरकार सक्षम भएर हुन्छ। अहिले एनजिओ आयो, हामीसित पनि आरआरएनका केटाहरू छौँ, हामी आरआरएन छौँ। त्यसपछि हामी माथि जाइ लाग्ने मध्ये हामी आइ लाग्नु बाध्य छ। यति भन्न चाहन्छु। धन्यवाद।
मेरो नाम जयबहादुर रोकाया, रौतेली बिचुवा वार्ड नम्बर 3 बाट विस्थापित। अहिले 24 वर्ष भए हामी आरक्षण पीडितको विभिन्न किसिमका आन्दोलनहरू गऱ्यौँ, केही पनि भएन। अहिले 19 दिने आन्दोलन काठमाडौँ गरेर 12 दिने आमरण अनसन कञ्चनपुर गरेर हामी अहिले यो कञ्चनपुरको बनारा नजिक पुगेका छु। अब 24 वर्ष पुग्दा पनि यो राज्यले अहिले पनि केही गर्न नसकेको अवस्था, अहिले राज्य विहीन भएको अवस्था। हामी ढक्कामा बस्दै आएका थियौँ। ढक्कामा सालौँ साल आरक्षण पीडितहरूलाई जग्गा बनाएको छ। जग्गामा त्यहाँ हात्ती आतङ्क, बाघ आतङ्क, त्यहाँका चोर आतङ्क, गुन्डागर्दी भएको कारणले हामीले त्यहाँ बस्न नसकेर 2473 जनताको अहिले विचलित भएको छ। 24 वर्ष पुग्दा पनि यो राज्यले नहेरिरहेको अवस्था। त्यसैले अहिले हामी काहीँ न काहीँ हाम्रो यो आरक्षण पीडितको हितका लागि 24 वर्ष पनि यहाँ 34वटा आयोग, 35वटा आयोग बनिसके, फेरि पनि त्यो आयोगले केही काम नगर्न सकेको अवस्था हुनाले हामी आन्दोलनका सबै चरणहरू चक्काजाम लगायत आमरण अनसन लगायत सबै पुरा गरेर अहिले पनि यो राज्यमा कुनै न कुनै अवस्थामा हामी यो अहिले पनि यहाँनिर शिविर बनाइकन बसेका छु। शिविरको अवस्था अलिकति अहिले खेतीपातीमा पनि व्यस्त भएको कारणले केही दिनभित्र हामी अब यो राज्य केही गर्न सक्दैन। यो तराईका विभिन्न चरणका जङ्गलहरू कहाँ कहाँ खाली छन् त, राष्ट्रिय वनहरू कहाँ कहाँ खाली छन्, अब ती राष्ट्रिय वनहरूको तथ्याङ्क विवरण लिँदै अब हामी आफू आफ्नै जग्गा, आफू आफै अमिन, आफै आफ्नै जमिन भन्ने मूल नाराका साथ हामी आरक्षण पीडितहरू अब खोजी कार्यको लागि अगाडि बढिरहेका छौँ। त्यसैले अब हामी करिब करिब अब 8-10 दिनभित्रभित्र हामी सबै चरणको आन्दोलन, जग्गा कब्जा गर्ने, जङ्गल कब्जा गर्ने लगायत चक्का जाम कि जे जे गर्नुपर्छ, अब हामी शान्ति प्रक्रियामा बस्दा बस्दा राज्यसँग माग्दा अहिले 24 वर्ष पुग्दा पनि राज्यले नहेर्न सकिरहेको अवस्था हुनाले अब हामी केही न केही आफ्नो तरिकाले अगाडि बढ्नुपर्छ भनेर आरक्षण पीडितहरू ऐक्यबद्धता जनाएर अब आन्दोलनको तयारी गरिरहेका छौँ।
यो तपाईँले 2473 परिवार भन्नुभयो, तपाईँहरू किन यसरी फेरि अलग अलग ठाउँमा यसरी छरिएर बस्नुभएको? यहाँ कतिजना बस्नुभएको?
यहाँ अहिले हामी कमसेकम 400 जति मान्छे यहाँ बसिरहेको अवस्था छ। अहिले फेरि पनि ढक्का चान्देउ भन्ने ठाउँमा त्यहाँ विगतमा 2064 माघ 8 गते त्यहाँ पनि कब्जा गरिएको हुनाले अब त्यो ढक्काभित्र बस्ने बासिन्दाहरूलाई पनि हामीले के भनिरहेका छौँ भन्नुहुन्छ भने त्यो आरक्षण राष्ट्रिय निकुञ्ज बनिसक्यो। राष्ट्रिय निकुञ्जभित्र हामीले अहिले 14 वर्ष 18 वर्ष पुग्दा पनि हामीले त्यहाँ एउटा सिटामल पनि पाएको छैन। हाम्रो त्यहाँ भोट पनि काम लाग्दैन। राज्यको निकायमा हामी पढाइमा वञ्चित केटाकेटीहरू पनि राज्यको निकायमा हामी पुरै कुनै न कुनै ठाउँमा गन्तीमा छैन। त्यसैले अब हामी यो केन्द्रकृत हिसाबले एक ठाउँमा उभिएर अब यो राज्यलाई दबाब दिने, कुन किसिमको दबाब दिने भन्ने छलफलमा पनि जुटिरहेको छु। अहिले हामी विभिन्न यो वनहरूका अध्यक्षहरूलाई यो हाम्रो सबै यो राजनीतिक दलहरू, यहाँका सबै मानव अधिकारवादीहरूलाई सबैलाई चिठी बाँड्ने काम अनि चिठी वितरण गर्ने काम यो आन्दोलनको आँधीभेरी सिर्जना काम गर्ने काम भइरहेछ।
यो ढक्का भन्नुभयो, ढक्का क्षेत्रमा तपाईँहरूले त्यहाँ कब्जा गर्नुभएको अथवा सरकारले नै आरक्षण पीडितहरूलाई त्यहाँ समायोजन गराएको?
आरक्षण पीडितहरूले त्यो आफैले कब्जा गरेर बसिएको हो।
त्यहाँ अनि सबै आरक्षण पीडितहरूलाई त्यहाँ ठाउँ नपुगेर हो अथवा त्यहाँ तपाईँहरू समायोजन हुन सक्नु भएन, यहाँ चाहिँ किन छुट्टिएर बस्नुभयो?
हामी अब ढक्काभित्र बस्न सकिँदैन। त्यहाँका हात्ती आतङ्क, त्यहाँका चोरको आतङ्क, त्यहाँका गुन्डाको आतङ्क, विभिन्न बाघको आतङ्क गर्दा त्यहाँ बस्न नसकिने अवस्था, बर्खाभरि लगाएको खेती पनि खान नपाइने, अनि त्यो बिल्कुलै हात्तीको आतङ्कले हामी विचलित भएर अब त्यो ढक्का छोडेर बाहिर यस्तो काहीँ जग्गा हेरेर जानुपर्ने वातावरणमा छु।
अन्तिममा तपाईँको आरक्षण पीडितहरूको अहिलेको जो यो पाल टाँगेर तपाईँहरू बसिराख्नु भएको छ, के कसरी जीवन चलाइराख्नु भएको छ, यो अवस्थाबारे थोरै बताइदिनु।
अहिले विभिन्न साथीहरूले, कोही अलिकति दया माया गर्ने साथीहरूले पाल पनि दिनुभएको छ। दया माया गर्ने साथीहरूले चामल सामल, दाल चामल सबै चिज, तेल यसो दिइरहेको अवस्था, त्यसैले गुजारा गरिरहेको अवस्था छ।
रवि नेपाली, बेलडाँडी गाउँपालिका वार्ड नम्बर 1बाट हालको 1, साबिकको 9बाट विस्थापित, अहिले जिल्ला सङ्घर्ष समितिको सचिव। अब नयाँ कुराहरू त विगतका कुराहरू त हाम्रो अध्यक्षज्यूले बोलिसक्नुभयो। अहिले पनि राज्यमा चाहिँ सरकार छ। यो सरकारले हिजो नेपालका क्रियाशील पार्टीहरूले राज्य सत्ताले विभिन्न किसिमको अनुशासन र भ्रष्टाचारका विरुद्ध जो जेएनजी आन्दोलन सुरुवात भयो, त्यही सुरुवातसँगै हामी पनि यो जेएनजीसँगै अलिकति हाम्रा मागहरू पनि पुरा हुन्छन् कि भनेर केही हामीले जमर्को गऱ्यौँ। यो दुर्गा सामुदायिक वनमा त्यो एक धेरै वर्षसम्म पनि नवीकरण नभएको र राज्यको चाहिँ पहुँचभन्दा पनि बाहिर रहेको, अर्को चाहिँ यहाँ केही आरक्षण पीडित साथीहरू बसिरहेको र त्यहाँ हामीले केही दिन बस्यौँ। तत्पश्चात पनि यो सरकारले त्यत्रो राज्यका निकायहरू क्षति हुँदा सेना प्रहरी कहाँ थिए भन्ने थाहा थिएन, तर हामी त्यहाँ यो रिले अनसन रोडमा गर्न सकिँदैन, केही दिनका लागि त्यहाँ टाउको छुपाउँदा पनि हामीलाई सेना प्रहरीद्वारा लखटियो। त्यो हामी यो राज्यप्रति दुःखद भएको या दुःखित गरेको हामी भन्न सक्छौँ। र अर्को भनेको अब हाम्रो आन्दोलनले पनि अहिलेको सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, अहिलेको मन्त्रीमण्डल एकदम छोटो छ, उहाँले केही शक्ति प्रयोग गरेर पनि यो 2473 परिवारका मागहरूलाई सम्बोधन गरिदिनका लागि हामी यसै यो बाणी बनाएर कृष्णपुर नगरपालिकाबाट हामी उहाँलाई अनुरोध गर्दछौँ। र सँगसँगै आरक्षण पीडित दाजुभाइ दिदीबहिनीहरूले पनि अब हाम्रो निकास कहाँ हो त भन्ने कुराको यकिन गर्नुपर्ने भयो। अब ढक्कामा जमिन त छ, नभएको होइन, त्यो आरक्षणको जमिन हामीले कब्जा गरेका छौँ, तर अहिले 18-20 वर्ष भइसक्दा पनि राज्यले त्यहाँ व्यवस्था गरिदियो के, न हामीले हटाएका छन् न राज्यले बाटो पाउने सुविधा दिएका छ। त्यो भनेको एक व्यवस्था यो राज्यले गरेका कारण अब हामीलाई सामान्य कुरा मानव अधिकारका कुराहरू पनि यो राज्यले मौलिक हकका कुराहरूका लागि पनि हामी हाम्रा छोराछोरीहरू 2-4 क्लासभन्दा ज्यादा पढ्न पाउँदैनन्, इन्डिया गएर भाँडा माझिरहेका छन्, महिलाहरू त्यसरी कसैको खेतबारीमा गएर चाहिँ काम गरेर अहिले चलिरहेछ, त्यहाँको खेती नालीबाली चाहिँ हात्तीले नष्ट गर्छ। अब त्यहाँ एक किसिमको तार काँडे तार लगाउनका लागि पनि हामीले कैयौँतिर वार्डन कार्यालय अनि सिडिओ कार्यालयलाई हामीले गुहार माग्यौँ, तर उहाँले चाहिँ व्यवस्था गरेका कारण अब काहीँ न काहीँ यो देशका नागरिक भइसकेपछि हाम्रो पनि हक हुनुपर्छ भनेर हामी अहिले आन्दोलित भई यो ठाउँ छौँ। अब भोलि कहाँ आउँछ भन्ने पनि एक किसिमको हामीलाई यकिन छैन, त्यसरी हामी अहिले सङ्घर्षको थलोमा छौँ।
यो समस्याको लागि अहिलेको अन्तरिम सरकार लगायतका सम्बन्धित निकायका राज्यका चाहिँ हाम्रा राजनीतिक दल र सङ्घ संस्थाका सबै प्रतिनिधिहरूले हाम्रो यो जेलको चाहिँ नि बाट मुक्त गर्नको निमित्त हम आग्रह गर्न गइरहेका छौँ। यो हाम्रो समस्या समाधान हुँदैन भने हामीले के गर्नुपर्ने भन्ने कुरा अन्तिम चरणमा हामीले यहाँ मरौँ तरौँ भन्नेमा हामी पुगिसकेका छौँ। यति भन्छु, अरू बाँकी कुरा म भन्दैन।
ए यहाँ राति घर चाहिँ कतिजना जति यो कतिजना कुर्नुहुन्छ, यहाँ कतिजना बस्नुहुन्छ?
यहाँ राति बस्ने मध्ये कहिलेकाहीँ 200-250 250-300 पनि हुन्छन्, कहिलेकाहीँ 40।
थोरै। ए
आजभोलि खेतीको सिजन हुनाले मान्छेहरू कम पनि
नै तपाईँहरूले जो हाजिरी लगाउने गर्नुभएको छ कतिपय के छ यसमा, खालि कोही हाजिरी लगाउने तरिकाले मात्रै आउनुहुन्छ अथवा के छ अवस्था भन्न खोजेको?
होइन। हामी बेलुका हाजिर लगाउँछौँ, बेलुका एक्चुअल यहीँ बस्ने मात्रै लगाउँछन् हाजिर।
ए
तर गड्डा चौकीसम्म पुगाहाल्यो। बरु हाम्रो गड्डा चौकी आऊ त पढाउने विषय भारत इन्डिया मिजुली धदुरीहरूबाट खाने अरे हामीलाई तिमीलाई बरु हम पनि बिजुलीको रहर थियो, पङ्खाको रहर थियो हजुरको, सबैतिर हाम्रो मोबाइल चलाउने रहर हुन्छ।
हजुर,
अर्काबाट जान्छु हाम्रो यो बढी आउँछ, एमबी बढी आउँछ भन्छन्, त्यो पनि तामटा पनि पीडित।
ल ल